नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल बीच भेटवार्ता भएको छ। प्रधानमन्त्री पदमा दावी गर्दै आउनुभएका वरिष्ठ नेता पौडेल आज सोमबार बिहान समाजवादीका अध्यक्ष नेपाललाई भेट्न उहाँकै निवास पुग्नु भएको हो। सोही भेटवार्ता भएको कुराकानीमा नेपालले पनि प्रधानमन्त्रीमा पौडेलको दावीलाई स्वामित्व हुने बताएको पौडेलका सचिव चिरञ्जीवी अधिकारीले जानकारी दिनुभयो। अध्यक्ष नेपालले अहिलेको सत्ता गठबन्धन कायम राख्नुपर्नेमा जोड समेत दिनुभएको उहाँले बताउनु भएको छ। काङ्ग्रेसमा हालका प्रधानमन्त्री शेरबहादुर देउवा, रामचन्द्र पौडेल, महामन्त्री गगन कुमार थापा, शेखर कोइराला र प्रकाश मान सिंह लगायतले प्रधानमन्त्री हुने दावी गरेका छन्। विवाह पञ्चमी पर्व देशभर मनाइँदैछ। हरेक वर्ष मङ्सिर शुक्ल पञ्चमीका दिन मनाइने विवाह पञ्चमी आज श्री रामचन्द्र र सीताको पूजा आराधना सहित प्रतीकात्मक रूपमा विवाह गरिदिएर देशभर मनाइन्छ। शुक्ल पञ्चमीका दिन सीता र रामको विवाह भएको सम्झनामा आज देशभर राम सीताको पूजा आराधना गरी यो पर्व मनाइने गरिएको हो। मिथिलाको प्राचीन राजधानी जनकपुर धाममा भगवान सीता र रामको विवाह महोत्सव आज विधिपूर्वक हुँदैछ। मङ्सिर शुक्ल पञ्चमीका दिन राम र सीताको विवाह भएको धार्मिक विश्वास छ। पौराणिक मान्यता अनुसार राम मन्दिरबाट बाजागाजा झाँक्रीसहित भगवान रामको प्रतिमालाई विशेष रूपमा निर्मित डोला सिंहासनमा राखेर रङ्गभूमिमा पुर्याइन्छ। दुई दशकदेखि चर्चा परिचर्चा, 51 अर्ब रुपियाँमा लगानी र 13 वर्ष लामो निर्णय समय लागेको मेलम्ची खानेपानी आयोजना अन्तर्गत स्थानीय आयोजनाका रूपमा परिणत हुने सम्भावना बढेको छ। मेलम्ची नदीको जलधार क्षेत्रमा 2077 सालमा आएको विभीषण वर्षा र पहिरोसँगै बालुवाको लेदो बगेर मेलम्ची खानेपानीको मुहानमा समस्या परेपछि यो आयोजना हिउँदमा चल्ने र वर्षायाममा नचल्ने गरी अस्थायी बन्न पुगेको हो। यसबीच आधा अर्ब रुपियाँ लगानी भएको आयोजना वर्षाभरि सञ्चालनमा ल्याउने गरी सरकारले कुनै तयारी गरेको छैन। वर्षायाममा आयोजनाको मुहान बन्द गर्ने र हिउँदमा सञ्चालनमा ल्याउने ध्यान मात्र सरकारले देखिएको छ। मेलम्ची खोलामा बाढी आएको 2 वर्ष बितिएको छ। राजधानीमा बासिन्दालाई खानेपानी आपूर्ति गर्ने महत्त्वपूर्ण यो योजनामा वर्षैभरि सञ्चालनमा ल्याउन सकिन्छ भनेर सरकारले अहिलेसम्म छलफल समेत चलाएको छैन। नेपाल राष्ट्र बैंकले बैंकहरूको स्प्रेड दर घटाउने गरी मौद्रिक नीतिको त्रैमासिक समीक्षा गरेको छ। राष्ट्र बैंकले आइतबार सार्वजनिक गरेको समीक्षामा वाणिज्य बैंकहरूले स्प्रेड दर 4 दशमलव प्रतिशतमा 4% र विकास बैंक तथा फाइनेन्सहरूले स्प्रेड दर 5%बाट 4.6%मा झारिएको हो। बैंक तथा वित्तीय संस्थाहरूले ब्याजदर वृद्धि गरेको भन्दै व्यवसायीहरूले विरोध गरेपछि ब्याजदर घटाउने उद्देश्यले राष्ट्र बैंकले ब्याजदर घटाएको हो। स्प्रेड दर घटाउँदा बैंक तथा वित्तीय संस्थाहरूको नाफा पनि असर गर्नेछ। राष्ट्र बैंकका प्रवक्ता गुणाकर भट्टले वित्तीय स्थानीयताको लागि ब्याजदर अन्तर घटाउने नीति लिएको भन्दै वित्तीय क्षेत्र विकास रणनीति अनुसार नै ब्याजदर अन्तर्गत घटाउने नीति लिएको बताउनुभयो। कतारमा जारी फिफा विश्वकप अन्तर्गत आज पनि 3 खेल हुँदैछ भने एक खेल रातिको 12 बजेपछि रहेको छ। आज ब्राजिल र पोर्चुगलको पनि छुट्टा छुट्टै टोली विरुद्ध खेल हुँदैछ। आजको पहिलो खेल समूह जीका दुई टोली क्यामरुन र सर्बिया बीच हुनेछ। दुवै टोली यसअघि आफ्नो टोलीको खेलमा पराजित भएका थिए। यो खेल नेपाली समयअनुसार दिउँसो 3:45 बजेबाट सुरु हुनेछ। यस्तै आजको दोस्रो खेल समूह एचमा दुई टोली दक्षिण कोरिया र घाना बीच हुनेछ। यी दुवै टोली आज पहिलो जितको खोजीमा हुनेछन्। यो खेल साँझ 6:45बाट सुरु हुनेछ। यस्तै आजको तेस्रो खेल समूह जीका ब्राजिल र स्विजरल्यान्ड बीच हुँदैछ। राति 9:45 बजेबाट सुरु हुने यो खेलमा दुवै टोली दोस्रो जितको खोजीमा हुनेछन्। राति 12:45 बजेबाट चाहिँ समूह एचका पोर्चुगल र उरुग्वे भिड्नेछन्। पोर्चुगल दोस्रो जितको खोजीमा हुनेछन् भने उरुग्वे पहिलो खेल बराबरी खेलेपछि पहिलो जितको खोजीमा हुनेछन्।